एकताको शक्ति, यो विषयमा आज हामी वचन हेर्नेछौँ। मलाई आशा छ हामीले यो सुन्दै गर्दाखेरि हामीले रिसिभ गऱ्यौँ भने हाम्रो मण्डलीमा हामी अझै एक मन, एक हृदय, एक आत्माको भएर अगाडि बढ्न सक्नेछौँ। आमेन। जो चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। उहाँलाई विश्वास गर्ने मानिसहरू हामीहरू चाहिँ एकतामा, एक मन, एक हृदय, एक आत्माको भएर उहाँको सेवा गरेको, उहाँसँग जिएको, उहाँको काम गरेको, उहाँमा बढेको चाहिँ तपाईँ र मेरो परमेश्वरको इच्छा हो। हालेलुया। अनि उहाँको इच्छा अनुसार अब हामी त्यो एकताको शक्तिलाई बुझिकन हामी एकतामा हुनु जरुरी छ। आमेन। हामीले एकतामा बसिराखेका छौँ, हामीले राम्रो गरिराखेका छौँ, हामी छैनौँ भन्न चाहेको होइन। तर जसै हामीले यो एकताको शक्तिलाई, एकताको महत्त्वलाई हामी बुझ्छौँ नि, हामी एकतामा आउन सजिलो हुन्छ। हामी एक मन एक हृदयको भएर काम गर्दै गर्दाखेरि भन्छ नि हाम्रो नेपालतिर उखानहरू, एक थुकी सुकी सय थुकी नदी। हालेलुया। हामी एक्लैले थोरै गर्न सक्छौँ भने हामी सबै एक मन एक हृदय एक आत्माको भएर गऱ्यौँ भने हामी धेरै गर्न सक्नेछौँ। आमेन। हामी एक्लै थोरै ठाउँमा पुग्न सक्थ्यौँ भने हामी धेरै हुँदा हामी धेरै ठाउँमा पुग्न सक्नेछौँ। हालेलुया। परमेश्वरको इच्छा चाहिँ यो छ प्रियहरू, तपाईँ र म चाहिँ एक मन एक हृदय एक आत्माको भएर उहाँको राज्यमा, मण्डलीमा, उहाँको सेवामा अगाडि बढेको। हालेलुया। अनि एकतामा चाहिँ हेर्नुहोस् ठुलो शक्ति छ। अनि त्यसै कारणले गर्दाखेरि दुष्टको चाहना चाहिँ जहिले पनि कसरी हुन्छ विश्वासीलाई भेला हुन नदिने, एक हुन नदिने। किनभने यिनीहरू एक भयो भने त मेरो राज्य ध्वस्त बनाउँछन्। यिनीहरू सबै एक मन एक हृदय एक आत्माको भएर यिनीहरू सङ्गति गए, प्रार्थना गरे, परमेश्वरको लागि जिए भने त मेरो राज्य ध्वस्त बनाउँछन्, सबै मानिसहरू परमेश्वर कहाँ जान्छन् भनिकन उसले जहिले पनि यो विषयमा फाइट गरिराखेको हुन्छ, युद्ध गरिराखेको हुन्छ। कसरी हामीलाई एकता हुन नदिने, कसरी हामीलाई सङ्गतिमा एकसाथ भेला भएर प्रार्थना गर्न, सङ्गति गर्न नदिने भनिकन उसले विभिन्न परीक्षाहरू, विभिन्न कुराहरू ल्याउन खोजिराखेको हुन्छ। किनभने त्यसलाई थाहा छ हामी एक मन एक हृदय एक आत्माको भयौँ भने हामीले महान काम गर्नेछौँ। आमेन।